Hi everyone, welcome back in my YouTube channel. अहिले चाहिँ हामी भाटभटेनी जानु आँटेको। धेरै पछि होला भाटभटेनी जानु लागेको भिडियो मैले बनाइरहेको छु आज। सन्डे पनि स्याटरडे पनि भिडियो बनाउनु भन्दा भन्दा भ्याउँदै भ्याएन। अनि आज चाहिँ छुट्टी छ नि त, बुद्ध जयन्ती, र बाबुको चाहिँ छुट्टी छैन। बाबुलाई स्कुल पठाएर अनि हामी चाहिँ एकछिन बाहिर निस्केको। अनि ग्रोसरीहरू के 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 लिनु पनि छ। अनि त्यहाँपछिबाट यसो आउटिङ पनि हुन्छ भनेर चिटिक्क परेर नयाँ कोट सेट हो यो, कोट सेट हो कि कुर्ता सेट वाला कि के हो यो, भर्खरै आएको थियो हिजो। अनि आज चाहिँ लगाएर पुरा चिटिक्क परेर हिँडेको छु। मेकअप चाहिँ केही नै गरेको छैन गाइज, मैले लिपस्टिक मात्रै लगाएँ। मेरो स्किनको ट्रिटमेन्ट चलिरहेछ एज युजुअल। लास्ट इयर पनि त्यस्तै भएको थियो यो बेलामा। अहिले पनि पुरै यो पिम्पलहरू आएर के के हो यस्तो गाह्रो भएको छ मलाई, त्यही भएर ट्रिटमेन्ट चलिरहेछ। अनि मेकअप लगाउन खासै मन पर्दैन अहिले यतिखेर। सो स्किन केयर सम्बन्धीका सबै प्रडक्टहरू चाहिँ युज गर्नुपर्ने जति युज गरेर अनि लिपस्टिक मात्रै लगाएर अनि हिँडेको। बुढाबुढीको झगडा परेछ अनि चिमाटा चिमटो भएर यहाँ पनि भइसक्यो। चिमट चिमट चिमटा चिमट, एकले अर्कालाई चिमट्ने एकले अर्कालाई चिमट्ने गर्दै बसिरह। अनि गाइज पुल्चोक पुग्यो। अनि अब चाहिँ भाटभटेनी जाने। आज चाहिँ अरू बेलामा 12-1 बजीसम्म नखाँदा पनि भोक लाग्दैन। आज बिहान बाबुले ब्रेकफास्ट खाइसकेको निन्द्रा पनि लागेको ओ। अनि बाबुले ब्रेकफास्ट खाइसकेपछि मैले पनि टक्क एग बनाएर ब्रेड र एग खाएको हो। भोक लागिसक्यो, भोक लागेर कोखा दुखिसक्यो। यस्तो हुन्छ कहिले चाहिँ फेरि 12-1 बजीसम्म नि भोकै लाग्दैन, खानै पर्दैन। काम गरेको गरे बिजी हुँदाखेरि चाहिँ भोकै लाग्दैन। अलिकति अब धेरै काम नगरिकन आनन्दले बस्यो भने रिल्याक्स गऱ्यो भने चाहिँ भोक भ्याउँछ। आज मलाई भोक लागिसक्यो। अनि अब म रिसाइरहेको छु, फकाउनलाई मलाई फेरि बाहिर लन्च खुवाउनुपर्छ कि ब्रेकफास्ट खुवाउनुपर्छ फेरि 2 टाइम ब्रेकफास्ट आज होइन भने म फकिँदै फकिँदिनँ। कुरो बुझेको रिसाइरहेको छु। कहिले काहीँ रिसाउनु पनि परेन होइन गाइस। उता त चापागाउँ बाटोमा पनि छ नि त भाटभटेनी, तर त्यहाँको भाटभटेनी चाहिँ अलिक सानो छ, सबै सामानहरू अलि हुन्छ नि खोजे जस्तो रोजे जस्तो पाउँदैन क्या। अनि धेरै जस्तो चाहिँ हामी मोस्ट अफ the time Krishna गल्लीको भाटभटेनी नै आउने गर्छौँ, सबै सामानहरू पाउँछ। अनि आज पनि दुई चारवटा सम्झिरहेको छु मोस्ट इम्पोर्टेन्ट। अहिले त्यहाँ गएपछि सबै बिर्सिनु बिर्सेन मैले। किन भन्ने तिमीलाई किन सुनाउने, मोस्ट इम्पोर्टेन्ट म आफैले भन्छु। रिसाएको मान्छे म रिसाएको छु तिमीसँग म बोल्दै बोल्दैन। के खाने होला, मेरो ब्याग निकाल्नै छ। सामान चाहिँ यति धेरै भयो, एक दुईवटा मात्रै सामान लिन आएको त यत्रो धेरै। यो ग्रोसरीको आइटम भयो, माथि जाने, माथि गए कति हुन्छ है। है त्यही त गाइज, भाटभटेनीबाट निस्क्यौँ, ग्रोसरी मात्रै लिएर आयौँ। ग्रोसरीको बिल देखेर सातो पुत्लो उड्यो। अनि त्यहाँपछि अर्को फ्लोरमा गइएन कि नकिने भए नि त्यतिकै नै चलिरहेको थियो। अब आएपछि किन यो पनि चाहिएछ त्यो पनि चाहिएछ गर्दा गर्दा धेरै भयो। अनि त बिल देखेर सातो पुत्लो उड्यो गाइज। त्यही भएर अर्को फ्लोरतिर हामी नगएको। भोक लागेर मेरो कोखा दुख्न थालिसक्यो। सो केही खानु पर्यो भनेर खान जाँदैछौँ। कता जाने के खान जाने भनेर सोचिरहेको छौँ। अलिअलि चाहिँ लगाव अलिअलि झुकाव थाई खान जाने कि भन्नेतिर छ। Let's see कता गइन्छ अनि म तपाईँहरूलाई देखाउँछु। हेर्दै खानु होला है त गाइज। झम्सिखेलतिर छिरेको है गाइज, हामी चाहिँ झम्सिखेलतिर। हाम्रो ललितपुर राम्रो ललितपुर गाइज।
घर जाने बाटो हेर्छु, थाहा हुन्छ, आउँछ नराम्रो।
घर जाने बाटो हेऱ्यो भने थाहा पाउँछ राम्रो कि नराम्रो। हाम्रो घर जाने बाटोतिर पुरै बाटो कन्स्ट्रक्सन भइरहेछ। यस्तो बिजोग छ यस्तो बिजोग छ, कुरै छोडिदिनुहोस्। हाइट म त स्कुटर लिएर हिँड्न पनि डर लाग्न थालेर लिएर हिँडेको छैन आजभोलि, त्यस्तो गाह्रो भएको छ। पठाउ पनि के अरे आउन मान्दैन, कति गरी गरी हजुर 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 गरेर बोलाउनुपर्छ पठाउलाई पनि, त्यो बाटो हिँड्न नमानेर क्या गाह्रो छ गाई चाहिँ गाह्रो छ। कता हो खै रेस्टुरेन्ट आउँदैन, भोक लागेर पुरै कोखा दुख्छ। मिस्टर ब्रेकफास्ट, मिस्टर ब्रेकफास्ट खाइपुग्यो।
त्यो त्यहाँबाट सोध्नु नि, म यताबाट आइछु।
पहिला पहिला यो बाटो कति हिँडिन्थ्यो गाइज, कति हिँडिन्थ्यो।
बिहान जाऊ बेलुका आऊ, बिहान जाऊ बेलुका आऊ। यता मरियो। मैले यता कुन चाहिँ पसलबाट सिलौटो पनि किनेर ल्याएको थिएँ, सिलौटो र लोहोरो उयो पसलबाट होला गाइज, धेरै वर्ष पहिले। म रिसा छु नि त, त्यही भएर प्रिन्सेस स्ट्रिट।
छिटो।
अब यस्तो हुँदैन नि प्रिन्सेस स्ट्रिट, हात तल राख्नुपर्छ खुट्टामा गाइज, त्यसरी कहाँ हुन्छ?
अँ त्यही
रानीलाई त प्रयोग गरेर ल्याउनु पऱ्यो नि। त्यो त बाँकी छ अरे, यस्तो नि हुन्छ त। यहाँ जाने हो गाइज बेबी, जता पनि गाइज। तिमी अघि लाउ त गाइज, पहिला नै आएको थियौँ यहाँ होइन।
ठुलै हो नि होइन नानी?
सो गाइज टन्न खाना खाएर अनि अब चाहिँ हामी घरतिर लागेको। कुन्टुला लिएरै जाने भन्ने सोच्थ्यो, तर त्यस्तो गर्दाखेरि चाहिँ अलिक यो ल्याएको सामानहरू चाहिँ फ्रोजनवाला चाहिँ बिग्रिने सम्भावना हुने भएको कारणले चाहिँ घरै जाऊँ भन्ने कुरा भयो। बल्ल 12:30 हुन आँट्यो होइन, 12:21 भयो। सो बाबुको छुट्टी हुँदाखेरि 1:50 कहिले 2मा हुन्छ होइन। त्यसो भइसकेपछि बाबुलाई लिएर जाने कुरा क्यान्सल भयो। सो हामी चाहिँ घरतिर हिँडेको। थाई फुड मजाले मिठो गरी चट्ट लाएर खाइयो। अनि दुईजनाको मेलमिलाप पनि भयो। हाम्रो झगडा अब झगडा नगर्ने भन्ने कुरामा पुग्यो होइन। के भयो, सुला भयो के भन्छ होइन, पर्छ क्या गाइज कहिले कहिले। यो एसी धेरै ठुलो लगाएको छौँ कि गर्मी भएर, अनि त्यही भएर आवाज नसुन्ने होला। कहिले काहीँ पर्छ क्या, पर्छ, हाम्रो नि पर्छ, कहिले कहिले चर्का चर्की नै पर्छ। जसले पर्दैन भन्छ त्यसले चाहिँ झुट बोलिरहेको हुन्छ है गाइज। हाम्रो चाहिँ पर्छ पर्छ, फेरि एकैछिनमा नभए पनि हुँदैन। अनि किनकि संसारमा सबैभन्दा मिल्ने साथी श्रीमान गतिलो पऱ्यो भने श्रीमतीको सबैभन्दा मिल्ने साथी श्रीमान, र श्रीमती गतिलो पऱ्यो भने श्रीमानको सबैभन्दा गतिलो साथी श्रीमती हुने हो। अब मेरो त गतिलो साथी मैले त मेरो श्रीमान मानेको छु, बट I don't know मेरो हस्बेन्डज्यूको म हो कि होइन, अरू कुनै छन् कि त मलाई थाहा छैन। के हो कुरो, तिम्रो अरू साथी पनि छन्? साथी होइन गाइज, साथी नि छन् छन्। दुई चारजना भुपू त मलाई पनि थाहा थियो गाइज। के गरेको यो स्कुटर बिच बाटोमा छ्याप्प लाएर रोकिदिन्छन्। हामी चाहिँ जाउँदाखेरि जोगाइपुगेको गाइज। ल हेर्नुहोस्। अनि अब चाहिँ घर जाने, अब चाहिँ नरिसाउने। चक्रन्डा फुलेर कस्तो राम्रो राम्रो भएछ यी। तिमीलाई चाहिँ खाना कस्तो लाग्यो? मिठो लाग्यो? तर बाहिर गएर जति मिठो खाए पनि मैले पकाए जस्तो मिठो हुँदैन नि बेबी। हिजो बेलुका डिनर कस्तो मिठो बनाएको थिएँ नि मैले गाई, यस्तो मिठो थियो, यस्तो मिठो थियो कि कुरै छोडिदिनु के। टक्क आफैले बनाएको नरम चट्ट परेको माम होइन, अनि बाक्लो मजाले लसुनले झानेको टक्क परेको कालो दाल, त्यो पनि मासको होइन, लोकल मास। त्यहाँपछिबाट टक्क परेको आफैले मेहनत गरेर उब्जाएको साग, अनि चट्ट लाएर आलुको के थियो, के भन्छ त्यसलाई, चोखा। अनि तरकारी अरू केही पनि बनाएको थिएन गाइज। चोखा भएपछि त केही चाहिँदैन कि। अनि कति मिठो नि, ओ my God. माम त ग्वामका ग्वाम ग्वामका ग्वाम खाँदा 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 यसरी खायो कि उठ्नै नसक्ने गरी पेटै टुनटुन फुट्ला जस्तो गरेर। त्यही भएर नि गाइज यो हातले पनि गर्नुपर्छ क्या, मेरो हातले थप्पड मात्रै मार्ने होइन कि गाइज, हातले मिठो मिठो खानेकुरा बनाउने हो। यस्तो मिठो बनाउने हो कि, यस्तो मिठो बनाउने हो कि ल्याम्म ल्याम्म खाने हो क्या नि है। त्यस्तो मिठो खाना बनाउने हो, अरूको कुरा काट्ने होइन, अरूलाई दुःख दिने होइन, नराम्रो राम्रो कमेन्ट गर्ने होइन, राम्रो राम्रो कमेन्ट गर्ने, राम्रो राम्रो सोच्ने हात, अनि मिठो मिठो खाना बनाउने, आफ्नो परिवारलाई खुवाउने, आफूले पनि खाने, आफ्नो फ्यामिली ह्याप्पी भएर बस्ने। हच त्यसो गर्नुपर्छ सबैजना भएला। म त त्यसरी नै भएछु, मिठो मिठो खाना बनाउँछु म त, कस्तो मिठो बनाउँछु। फेरि त्यहाँ 4जना 5जना 6जना 7जनासम्मलाई त म मिठो बनाउँछु। 10-15 जनालाई बोलाउनु पऱ्यो भने चाहिँ म अड्काल्न जान्दिनँ। त्यो बेलामा चाहिँ मैले नुन चाखी चाखी हाल्नुपर्छ। मिठो चाहिँ बनाउँछु, फेरि नुन चाहिँ अड्कल पाउँदिनँ, त्यही भएर चाखी चाखी हाल्नुपर्छ है गाइज। लु कुरो यस्तो छ नि, बुझ्नुहोस् तपाईँहरू पनि। अनि अर्को भन्नै पर्ने कुरो चाहिँ श्रीमान श्रीमतीको माया एकदम प्रगाढ बनाउनु छ, एकदम राम्रो बनाउनु छ भने कहिलेकाहीँ झगडा गर्नुहोस्। झगडा नगरिकन होइन, मनभित्र कुन्ठ्याएर राख्यो भने एकैचोटि ब्लास्ट भएर खतम हुन्छ। कहिलेकाहीँ टुचु टुचु झगडा गरिरहनुपर्छ है, चिमटी चिमटी पनि गर्नुपर्छ। त्यो भन्दै हामी चाहिँ यहाँ आइपुगेको अवस्था। अब म ललितपुरको एकदम सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउँछु, जुन चाहिँ धेरैले क्यामेरामा कैद गरेर यसलाई एडिट गरेर जति यो सुन्दर छ त्योभन्दा नि महासुन्दर बनाएर देखाइरहेछन्। तर मैले नेचुरल देखाइदिएछु गाइज। ल हेर्नुहोस्, नेचुरली यति राम्रो छ, किन त्यो एडिट गरेर आमामामामामामा यो पर्पल कलर फुलेको फुललाई कुन दिन यिनीहरूले रेड बनाइदिन बेर छैन, त्यति साह्रो एडिट गर्छन् फेरि। त्यसका बाजे लु हेर्नुहोस् ल, कस्तो राम्रो फुलेछ jacaranda. Wow, our beautiful Lalitpur. के गरे होला है आज मैले, यस्तै गर्नुपर्छ। म वास्तवमा यस्तै छु क्या, हल्कामा उटपटाङ सुटपटाङ पनि गर्छु होइन, अलिक फनी फनी क्यारेक्टर हो क्या म एकदम। मेरो घरमा नि म मेरो श्रीमानज्यूसँग यस्तो यस्तो उटपटाङ उटपटाङ गरिरहेको हुन्छु बाबुसँग होइन। हाम्रो घरमा मैले उटपटाङ नगरी मैले नहसाउने भने कोही पनि बोल्दैन होला क्या, चुप लाएर साइलेन्ट भएर बस्छ होला। उटपटाङ गर्ने हँसाउने कमेडियन चाहिँ म नै हो क्या। त्यही भएर म घरमा मात्रै होइन, म बाहिर साथीहरूसँग पनि त्यस्तै हो। म रियल क्यारेक्टरमा चाहिँ I am little bit comedian too. ल हेर्नुहोस्, अब कन्टेन्ट क्रिएटर भइसकेपछि त यसो अलिअलि कमेडियन पनि हुनुपर्ने रहेछ कहिलेकाहीँ। त्यही भएर उटपटाङ उटपटाङ भिडियो बनाएर हालिराख्नु मन लाग्छ नि त मलाई, टिकटकमा, युट्युब सर्ट्समा, फेसबुक रिलमा होइन। हेरिराख्नु भएको छ तपाईँहरूजनाले। ल हेर्नुहोस् ल, कस्तो राम्रो छ नि। अनि यहाँ यो सबै भिडभाड, ओ आमामामा साडी फरर साडी फरर जुम गरेर देखाएको आउँदै आएन, पुरा साडी फरर। यो सबै फोटो भिडियो खिच्नु, यो सेतो कलर लाउनु भएको आन्टी चाहिँ अघि साडी फरर पार्दै भिडियो बनाउँदै हुनुहुन्थ्यो। गाइज अहिलेको लाइभ मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, खतरा रिपोर्टर नि हुन्छु कि क्या म, रिसु धमनीलाई फेल खुवाइदिने कि। ल गाइज, ल हेर्नुहोस् यस्तो राम्रो छ। लु आउनुहोस्, घुम्न आउनुहोस् हाम्रो ललितपुर गाइज। आज म अलिकति उग्र भएर बोलिरहेको छु, त्यसको मतलब म क्यामेरासँग अलिकति फ्रेन्डली भइसकेँ। यति धेरै वर्ष लाग्यो मलाई क्यामेरासँग फ्रेन्डली हुनको लागि, त्यसैले म आज एकदम मस्तसँग कुरा गरिरहेको छु है, माइन्ड नगर्नु होला। कोही यसरी भारी बोक्दै हुनुहुन्छ यो टन्टला पुरै घाममा। आज धेरै उटपट्याङ बोल्यो, तिम्रो सब्सक्राइबरहरू चाहिँ घट्ने भयो अरे मेरो हस्बेन्डजीले भन्नुभएको। 6000 पुग्न लाग्छ नि गाई चाहिँ, लु छिटो छिटो 6000 बनाइदिनुहोस् त, देखाउनुपर्छ, बुझ्यौ? कस्तो काम चर्केछ, कस्तो काम चर्केछ my God. मेरो मकै त कति ठुल्ठुलो भइसक्यो, धनियाँ न कति धेरै उम्रे है। यो सबै धनियाँ हो गाई चाहिँ, यहीँ बिउ बनेको थियो अनि त्यही यसो छरिदिएको त कस्तो मजाले उम्रेछ। टमाटर पाकेछ कि। बेबी गइसक्यौ? फर्सीको मुन्टा अस्ति सबै ठुल्ठुलो पातहरू सबै काटिदिएको थिएँ, कस्तो राम्रो भएर आएको छ। सिमी फलिरहेछ। यो मकै चाहिँ किन होला एकदम के भन्छ मोटो मोटो नभएको कि यस्तो लुख्रे लुख्रे भएको छ। गाइस मैले चाहिँ यति टमाटर टिपेँ है, एउटा बोटमा यति धेरै टमाटर फलेको छ, तर यो मैले पेस्टिसाइड्सहरू के पनि युज गरेको छैन नि त, त्यही भएर किराले अट्याक गरिहाल्ने के, कति धेरै किरा लागेको छ नि त। कतिपटक टिपिसकेँ मैले यो, अझै एउटा बोटमा अझै यति छ, यति धेरै आउँदो रहेछ। अरू अरू पनि छ कि कता कता बोट छ, तर किराले खाइदिइहाल्ने। भेन्टा चाहिँ कस्तो राम्रो भएर आएको छ यो भेन्टा, यो चाहिँ सेतो भेन्टा हो, यो पनि सेतो हो, अनि यो चाहिँ लामो भेन्टाहरू हो। अनि पोहोरको बोट त फलिरहेछ, खाइरहेछौँ। आजको लागि चाहिँ टमाटर अलिअलि निकाल्ने यसमा। अनि यो टमाटर चाहिँ अचार खान कस्तो मिठो हुन्छ कि। पुन्टु आइसक्यो, पुन्टुको पापा लिएर आउँदै हुनुहुन्छ। गाइज हामी त इभिनिङ भयो अनि इभिनिङ वाकमा आएको, अनि प्लस खानेकुराहरू पनि लिएर आएको थियौँ। अनि बाबुले पिकनिक गर्ने पिकनिक गर्ने भन्थ्यो नि त जहिले नि, सो चिप्सहरू अनि चोकोपाईहरू लिएर आएर अनि जुसहरू ल्याएर यहीँ वाक गर्दा गर्दा अनि यहीँ बिचमा बसेर अनि खाँदैछौँ।
बाबुलाई बल्सहरू लिएर आइदिएको, त्यही खेल्दै अनि खाँदैछन् अनि रमाइलो भइरहेछ। What happened, Boo? Come here. Who is there? Huh? Come this side. Chocopai खाऊ न, आऊ। हट। भुइँमा खसेको नि खान्छ नि त कसैले। ल। Bite. Are you having fun in picnic? Oh no. यो मकै बारीमा झार उम्रेको देखेर मलाई अचम्म लाग्छ, अचम्म रे, सक्छ सक्छ भएको छ। कहिले चाहिँ गोडेर, कसरी चाहिँ गोडेर सक्छन् होला भनेर। तर यहाँ लास्ट इयर केही भएको थिएन, अहिले त ऊ फर्सी उम्रा छ, सिमीहरू होइन, मकै पनि राम्रो भएको छ।
सो गाइस, डिनर सिनर भयो, बाबुलाई मैले सुताइ पनि सकेँ। अनि अब चाहिँ आफू पनि सुत्नुपर्छ, एकदमै थकित भएको छ बिहानदेखिको यता र उता, उता र यता। त्यही माथि पुन्टु आज एकदमै झगडा गरेर पापालाई अब छुट्टीमा पापालाई पनि देखेपछि एकदमै झगडा गर्छन् क्या, हुन्छ नि अलि दाल्ने टाइपको क्या, बोकेर हिँड्देऊ भन्ने, उसले भने जस्तो हुनुपर्ने, मैले भनेको कुरा चाहिँ पापाले मानिदिन्छ भन्ने भएको छ क्या उसलाई। त्यही भएर अहिलेको मात्रै होइन, पहिल्यैदेखिको अलि धेरै पापाले प्याम्पर गर्ने भएर होला नि त। सो अब चाहिँ बाबु चाहिँ सुते थाकेर, रोगको पनि यहाँ टाउको पनि दुख्यो होला रुँदाखेरि होइन। सो हामी पनि थाकेका छौँ। एकदम रमाइलो भयो जस्तो लाग्छ आजको भ्लग है। कस्तो भयो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। So thank you so much for watching. अर्को भिडियोमा फेरि भेटौँला। यदि कोही हुनुहुन्छ नयाँ भ्युवर्स मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल एसए फ्यामिली अफिसियललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। See you all in next video. Till then take care. Bye bye. Lots of love and good night.